नमस्कार साथीहरू, तपाईहरुलाई आज म लोक सेवा आयोगमा खरिदार, सुब्बा, अधिकृत अथवा जुनसुकैको भए पनि कम्प्युटर स्किल टेस्ट गर्न जानु अगाडि ध्यान दिनुपर्ने कुराहरू के के हुन् भनेर सिकाउनेछु। फर्स्ट अफ अल जब तपाईहरु पास गरेर लिखित पास गरेर लोक सेवा आयोगमा तपाई जानुहुन्छ, त्यहाँ गएपछि तपाईहरुलाई चाहिँ तपाईको आफ्नो नामको फोल्डर बनाउनुहोस् डेस्कटपमा भनेर भन्छ। म्याक्सिमम चाहिँ तपाईको आजकल विन्डोज 10 नै हुन्छ, नभए विन्डोज 7 हुन्छ, जुनसुकै भए पनि डेस्कटप यही नै हो, कम्प्युटर खोलिसकेको हुन्छ। त्यहाँ गएर तपाईँले सिम्पली न्युमा गएर आफ्नो फोल्डर बनाउने र त्यहाँ के भनेको हुन्छ, तपाईँको आफ्नो नामको पहिला अक्षर जस्तै मेरो नाम मदन भयो भने क्यापिटल एम लेख्ने, अनि तपाईँको सिम्बल नम्बर जुन तपाईँको सिम्बल नम्बर तपाईँको छ एडमिट कार्डमा, त्यसमा भएको सिम्बल नम्बर चाहिँ अब जुनसुकै हो त्यो लेखेर यसरी सेभ गर्ने। यो सेभ गरिसकेपछि तपाईँलाई आवश्यक पर्ने डकुमेन्ट भनेको चाहिँ तपाईँको यो फोल्डर, तपाईँको यो फोल्डर नै उहाँहरूले चाहिँ पछि तपाईँको काम सकेपछि तपाईँको आफ्नो सबै कम्प्युटरमा Nepali typing, English typing, Word, Excel, PowerPoint सबै सकेपछि यही फोल्डरलाई नै कपी गरेर उहाँहरूले पेन ड्राइभमा अथवा सिडीमा राखेर लानुहुन्छ। यसकै आधारमा तपाईँको मार्क्सहरू आउने हो। सो तपाईँले यो फोल्डर बनाइसकेपछि चाहिँ यहाँभित्र चाहिने कुरा चाहिँ तपाईँलाई एउटा वर्ड चाहियो, वर्ड फाइल चाहियो। यसरी राइट क्लिक गर्ने माउसलाई अनि वर्ड फाइल लिएर आउने। वर्ड फाइलमा चाहिँ तपाईँको सुरुमा इङ्ग्लिस टाइपिङ गर्नुको लागि ENGTYPING यसरी नै लेख्ने, इङ्ग्लिस टाइपिङ भयो। अनि अर्को तपाईँलाई नेपाली टाइपिङ गर्नुको लागि फेरि न्यू गरेर फेरि वर्ड फाइल ल्याउने। यसमा चाहिँ तपाईँको NEPTYPING गर्ने नेपाली टाइपिङको लागि, आफू नझुक्किने कुनमा के छ एकदम याद गर्ने। अनि त्यसपछि तपाईँले यो भनेको चाहिँ अर्को वर्ड फाइल भनेको चाहिँ वर्ड एपको लागि WRD word app भनेको चाहिँ तपाईँले यसमा चाहिँ पेज नम्बरहरू राख, फर्मेटिङ गर, यताउति सेटिङ गर, सेटिङ गर्नको लागि चाहिँ वर्ड एप चाहियो। अब तपाईँलाई चाहिने भनेको चाहिँ अर्को छ तपाईँको एक्सेल छ, यसमा सिम्पली EXCEL लेखे पुगिहाल्यो। अर्को तपाईँलाई चाहिने भनेको चाहिँ पावर पोइन्ट चाहिन्छ। यसको लागि तपाईँ POWERPOINT यो भयो तपाईँलाई। अब तपाईँको चाहिँ खरिदार, सुब्बा, नासो अनुसार तपाईँको फरक फरक हुने गर्दछ। लगायत तपाईँले चाहिँ अब कुनै ब्याङ्किङ क्षेत्रमा अथवा कुनै दिनुभएको छ भने कुनै कुनैलाई चाहिँ तपाईँको यो डाटाबेस पनि आवश्यक पर्छ। डाटाबेस लिएर यहाँबाट राइट क्लिक गरेर डाटाबेस लिने। अनि तपाईँलाई वेब पेज डिजाइनिङको आवश्यक पर्छ भने तपाईँले टेक्स्ट डकुमेन्ट लिएर वेब पेज डिजाइनिङको लागि पनि लिन सक्नुहुन्छ है। यो भयो। तपाईँले यो गर्ने भनेको चाहिँ तपाईँहरूलाई चाहिँ नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ दिनुभन्दा अगाडि नै तपाईँले यति बनाइसक्नु पर्यो। यो बनाइसकेर तपाईँ यसलाई आफ्नो फोल्डरको नाम बनाउनुहोस् भनेर भन्नुहुन्छ, बनाउने। त्यसपछि तपाईँलाई के भन्छ, यसो वर्डहरू खोलेर तपाईँले सेटिङहरू मिलाउनुहोस् त, तपाईँलाई केही बिग्रेको छ कि छैन भनेर भन्नुहुन्छ। त्यो टाइममा तपाईँले के गर्नु पऱ्यो भन्दा वर्ड खोलेर, अब मसँग चाहिँ वर्ड अफिस 365 छ, त्यहाँ वर्ड 7 पनि हुनसक्छ, अफिस 10 हुनसक्छ। अब आजकल कुनै कुनै लोकसेवा कार्यालयमा यो नयाँ पनि राखेको छ भन्ने सुनेको छु मैले, सो मैले नि यही राखेको होइन। यसमा तपाईँले अब के गर्नु पऱ्यो, यो चाहिँ इङ्ग्लिस टाइपिङ, यहाँ माथिको टाइटल हेर्ने आफूले ENG typing छ है। यो टाइटलमा तपाईँले इङ्ग्लिसको लागि टाइम्स न्यू रोमन 14मा राखेर इन्ट्री गरेर कन्ट्रोल एस गरेर सेभ गरिदिने, अनि यसलाई क्लोज गरे पुग्यो है। अब यहाँ चाहिँ यो क्लोज गर्नुभन्दा अगाडि यहाँ तपाईँको यो स्केल छ नि, स्केल चाहिँ मैले अलरेडी ल्याइसकेको हो होइन। तपाईँले चाहिँ यसलाई रुलर यस्तो हुन्छ, तपाईँले यो राख्नुभयो भने चाहिँ तपाईँलाई चाहिँ पछि तपाईँले डबल क्लिक गरेर हेडर फुटरमा जान पनि तपाईँलाई सहज हुन्छ, लगायत अन्य फर्मेटिङ गर्न सहज हुन्छ। एकपटक गरेपछि तपाईँको सबैमै आइपुग्छ, यो प्रत्येकमा गरिरहनु पर्दैन यो चाहिँ है। यो गर्ने, यो गरिसकेपछि तपाईँले यसलाई क्लोज गरिदिने। इङ्ग्लिस टाइपिङको भयो। अब नेपाली टाइपिङको लागि हामीले प्रीतिबाट गर्छौँ होइन, सो त्यसको लागि चाहिँ हामीहरू चाहिँ यहाँ चाहिँ प्रीति PREETI लेखेर 16मा, उहाँहरूले 14मा गर भनेर भन्नुभयो भने 14मा गर्ने, यदि सरहरूले केही पनि भन्नुभयो भने नेपाली टाइपिङ गर्नुहोस् मात्र भन्नुभयो भने तपाईँले फन्ट 16मा राख्ने, केही बोल्नु भएन भने 16 फन्ट हो भनेर बुझ्ने आफूले, अनि कन्ट्रोल एस अथवा यहाँ सेभ गर्न नबिर्सिने, यो पनि तपाईँको भयो। तपाईँको यो नेपाली टाइपिङ भयो। वर्ड एपको लागि पनि तपाईँले चाहिँ टाइम्स न्यू रोमन नै राख्नुपर्छ, यसमा TI times new Roman, यसमा 14 राखेर कन्ट्रोल एस गरेर सेभ गरिदिने, यो पनि तपाईँको भयो। अनि तपाईँको चाहिँ पावर पोइन्टमा चाहिँ तपाईँले सबभन्दा सुरुमा तिनवटा स्लाइड बनाएर सेभ गरिहाल्ने। सरहरूले यो दिनुभन्दा अगाडि नै केही पनि लेखेको हुँदैन, अब आफूलाई चाहिँ हामीलाई चाहिँ तिनवटाको स्लाइड चाहिँ आवश्यक पर्छ नै, अनि तिनवटा स्लाइड गरेर फर्स्ट स्लाइडमा आएर यसरी क्लिक गरेर कन्ट्रोल एस गर्ने, तपाईँलाई यो टाइमिङ कन्ज्युम भयो क्या। तपाईँलाई पछि सरहरूले दिनुभन्दा अगाडि तपाईँले खोल्नु पनि पाउनुभयो, तपाईँले कुन कुन चल्छ कि चल्दैन, कहिलेकाहीँ वर्ड एक्सेलहरू नचल्ने पनि हुनसक्छ, त्यसको लागि पनि तपाईँले तयारी गर्न पाउनु भयो होइन। प्लस यो तपाईँले रिफ्रेसमेन्ट नि भयो, तपाईँले अब सबै कुराहरू ए खुल्दो रहेछ, टाइमिङ छ, फास्ट छ, सबै कुरा थाहा हुन्छ नि त। सो तपाईँले सेटिङ मिलाउनु पर्ने भनेको चाहिँ नेपाली टाइपिङमा तपाईँलाई चाहिँ कस्तो पर्छ भन्दा तपाईँभन्दा अघिल्लो क्यान्डिडेटले चाहिँ यो कुकुर लेख्न चाहिँ नमिल्ने टाइपको है, त्यसपछि अब अगाडिको अक्षर चाहिँ आदि आउने टाइपको हुन्छ। त्यसको लागि तपाईँले चाहिँ अल्ट टिए थिच्ने, अल्ट टिए। जस्ट यहाँ म तपाईँलाई भनिदिन्छु, तपाईँको टाइमलाई टाइम्स न्यू रोमन लगाएँ, ALT alt plus T plus A गर्ने बित्तिकै तपाईँको चाहिँ आउँछ, तपाईँलाई चाहिँ अटो करेक्ट फङ्सन आउँछ, जुनसुकैमा पनि आउँछ। यो चेन्ज गर्नु पर्दैन, म त्यहाँ लेख्नको लागि मात्र चेन्ज गरेको। अल्ट टिए थिचेपछि आयो। यसमा सबैमा क्लिक गरिदिनुहुन्छ उहाँहरूले, खास क्लिक नगर्नुपर्ने, यस्तै नै छोड्नुपर्ने हो। तर तपाईँभन्दा अघिल्लो क्यान्डिडेटले तपाईँलाई टाइमिङ कन्ज्युम होस्, तपाईँलाई याद नगर्नुहोस् होइन, कुनै कुनै त झुक्किनुहुन्छ, जस्तै यो भिडियो नहेर्ने थाहा नहुने मान्छेहरू त यो मिलाउनु पर्छ भने थाहा पनि नहुन सक्छ। सो तपाईँले यहाँ क्लिक गरेकोले चाहिँ हटाएर यस्तै राख्ने, यो फर्मेट यसरी राख्ने। अनि अटो फर्मेट एज टाइपमा चाहिँ तपाईँले यो यस्तो अन गरेको मात्र छ भने पनि तपाईँले कुकुर लेख्न सक्नुहुन्न, कुकुर यस्तो आयो। सो तपाईँले चाहिँ यसलाई फेरि अल्ट टिए गरेर चाहिँ यो अटो फर्मेट एज टाइपलाई चाहिँ यो चाहिँ हटाउने, स्टेट क्वाइट भन्ने हटाएर ओके गरेपछि तपाईँको चाहिँ अब कुकुर मजाले आदि म अगाडिको म सबै लेख्न सक्नुहुन्छ। यो फर्मेटिङ तपाईँले सुरुमै मिलाउनुपर्छ। यो बाहेक तपाईँले अर्को मिलाउनु पर्ने भनेको चाहिँ फाइलमा गएर अप्सनमा गएर तपाईँको कुनै अब एउटा अफिस अनुसार फरक फरक तपाईँको अप्सन यतै पनि हुन्छ। अप्सनमा गएर सेभमा गएर तपाईँले यसलाई चाहिँ सेभ अटो रिकभर भन्ने तपाईँकोमा चाहिँ 10 राखेको हुन्छ, यहाँ 10 हुन्छ तपाईँको, यसलाई हटाएर चाहिँ 1 राखेर चाहिँ यहाँ तल सेभ गरिदिनुहोस्। यो भनेको चाहिँ तपाईँको प्रत्येक एक एक मिनटमा तपाईँले यदि सेभ गर्न बिर्सिनु भयो, तपाईँ हुन्छ नि आत्तिनु भयो भने पनि यसले कम्प्युटरले अटोमेटिकली तपाईँको चाहिँ यो सेभ गरेर राखिदिन्छ, तपाईँको एक एक मिनटमा यो राखिदिन्छ। तपाईँले चाहिँ अब यो कुराहरू भयो होइन, यो कुरा गरेपछि चाहिँ तपाईँको अगाडि चाहिँ क्वेसन पेपर राखिदिनुहुन्छ, जस्तै नेपाली टाइपिङको लागि अगाडि नेपाली राखिदिनुहुन्छ, इङ्ग्लिसको लागि इङ्ग्लिस छोपेर राखिदिनुहुन्छ। तपाईँले अब उहाँहरूले 1 2 3 ल सुरु गर्नुहोस् भनेपछि चाहिँ तपाईँले अब यो सेटिङ गर्नलाई पनि उहाँले 1-2 मिनटको मात्र टाइम दिनुहुन्छ। तपाईँले 1-2 मिनटमा यो सबै सक्नु पऱ्यो। सो तपाईँहरूले चाहिँ घरमा धेरै पटक यसलाई प्र्याक्टिस गर्नुहोस् होइन। यो प्र्याक्टिस गर्दाखेरि तपाईँ झुक्किनु भएन, कसरी ल्याउने, के ल्याउने, कुन टाइपमा के राख्ने। तपाईँहरूको कस्तो समस्या हुन्छ भन्दा जस्तै इङ्ग्लिस टाइपिङमा गएर नेपाली टाइपिङ गरिदिने हुन्छ कसैको होइन, त्यो याद नभएर झुक्किएर। कहिलेकाहीँ इङ्ग्लिस टाइपिङमा गएर वर्ड फङ्सन पनि इङ्ग्लिस टाइपिङ गरेर गरिदिने हुन्छ वर्डको, त्यसले गर्दा तपाईँको मार्क्स आउँदैन। जुन जेमा हो त्यसमै राख्नुपर्छ। इङ्ग्लिस टाइपिङको लागि इङ्ग्लिसमै गएर टाइपिङ गर्नु पऱ्यो, नेपाली टाइपिङको लागि नेपाली टाइपिङ त्यहीँभित्रै गएर गर्नु पऱ्यो। वर्डको फङ्सन गएर इङ्ग्लिसमा नेपालीमा गएर मिसाउनु भएन, तपाईँ झुक्किनु भएन। सेभ कन्ट्रोल एस थिचिरहनु पऱ्यो टाइम टाइममा। तपाईँले गर्नुपर्ने यो कुरा चाहिँ सबैभन्दा फर्स्टमा हो होइन। यसबाहेक तपाईँले चाहिँ अब नेपाली प्रीति फन्ट र युनिकोड चलाउन तपाईँलाई जरुरत लाग्छ अथवा त्यसबाट चलाउँछु भन्नुहुन्छ भने तपाईँले प्रीति फन्ट चाहिँ म तपाईँलाई कसरी चलाउने, कसरी ट्रिक्स युज गरेर कति छिटो चाहिँ चलाउन सकिन्छ, कति छिटो तपाईँले टाइप गर्ने भन्ने कुरा म तपाईँलाई अर्को लिङ्कमा दिनेछु अथवा अर्को भिडियो बनाउनेछु। फलो गर्दै गर्नुहोला यो पेज। र तपाईँहरू सबैजनालाई अल the best. र यो भिडियो हेरेपछि सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।